हजुर त एउटा गुरु सँगै होइन, हरेक शक्ति हजुरसँग समाहित छ।
अनि
अहिले त पछिल्लो समय मैले सामाजिक सञ्जालमा केही कुराहरू भेटेको थिएँ, बालेन शाहले जहिले पनि ब्ल्याक ड्रेस लगाउनुहुन्छ, हजुरलाई पनि थाहा छ होइन। अनि त्यसै के बालेन शाहको चाहिँ त्यो कालो लुगा लगाएकोमा पनि अहिले कटाक्ष भइरहेको छ सामाजिक सञ्जालभरि। उसमा त्यस्तो शक्ति छ,
उसमा त नेचर भगवान्ले दिएको छैटौँमा भगवान्ले दिएको उसलाई त आशीर्वाद छ। बाउ आमा जिजीबाजी हजुरआमा हजुरआमा छ,
भगवान्ले दिएको शक्ति छ कि बालेन शाहको नकारात्मक शक्ति छ?
कसरी चाहिँ नकारात्मक शक्ति? उसको त पोजिटिभ।
उहाँले कालो लुगा लगाउनुहुन्छ अरे नि त,
कालो लुगाउने लगाउने मान्छे जति सबै के बोक्सा बोक्सी छौडा छौडिनी यतार उधर भन्ने हुन्छ?
हुन्छ नि त, त्यसै भनेर धेरै धेरैले विश्लेषण गरिरहनु भएको त।
हुन्छ? कसरी चाहिँ हुन्छ? कसरी हुन्छ? के काली मान्छेले के बोक्सी भनिदिने, अनि गोरो मान्छेले चाहिँ के भगवान् भनिदिने?
उहाँ
त्यो त हुँदै हुँदैन नि। कसले भन्यो?
सामाजिक सञ्जालमा हेर्दा पनि धेरैजनाले विश्लेषण गरिरहेको छ, विश्लेषकहरूले।
चित्र हेरेर चित्र हेरेर वर्णन कसैले पनि गर्नु हुँदैन। उसको चरित्र हेरेर मात्रै वर्णन गर्नुपर्छ। चरित्रलाई निहाल्नु पर्यो नि त। चित्रमा त जे पनि विभिन्न किसिमको जे पनि देखिन्छ, देखिँदैन?
बालेन शाहले जुन कालो ड्रेस लगाउनुहुन्छ नि, लगाए तापनि उहाँमा नकारात्मक शक्ति उहाँमा होइन, भगवानको शक्तिको बास छ भन्नुभयो नि त हजुरले।
उसको बालेन शाहलाई त भगवानको बास छन्, भगवानको बास छन् बालेन शाहलाई। कसैले छोएर मात्रै हेर्नुहोस् त बालेनलाई। बालेन शाहको एउटा पोजिटिभ अङ्ग भनेको नै उसलाई सुहाउने, के अरे उसलाई सुहाउने, उसको शुभ रङ। मान्छेले शुभ हेरेर काम, साइत हेरेर काम गर्छ।
धेरै मान्छेहरूले, म पनि विश्वास गर्छु र धेरै मान्छेहरूको मैले के सोच्छ, आफ्नो शुभ रङ कुन छ, अशुभ कुन छ, त्यो कुरालाई पनि हेरिन्छ नि।
हो त्यो हो। बालेन शाहले उहाँले गरे
भनेपछि बालेन शाहले त्यो कालो ड्रेस लाउनुको अर्थ आफ्नो शुभ रङ भएर आफूलाई फाप्ने, शुभ साइत होस्, राम्रो होस् भनेर लगाउनु भएको।
शुभ साइत होस्, शुभ रङ होस्, अनि त्यसमा के चासो? के कट्टु र पेन्टीमा मात्रै लगाएर के बस्नु बालेन शाह?
के सम संस्कृति पार्टी जुन उहाँले खोल्नु भएको छ नि, एक्लै हर्क साम्पाङ र एउटा जनता केही भनौँ न उहाँको समर्थक मिलेर चाहिँ चलाउन सक्छन् जस्तो लाग्छ कि यसमा रवि, बालेन, हर्क सबैजना एकबद्धता भएर चाहिँ एकजुट भएर चाहिँ चल्ला जस्तो लाग्छ?
होइन होइन, अहिले यस्तो सबैजना यस्तो हो, सबैजना एकबद्धता भयो भने देश बन्छ, होइन भने त कसैलाई पनि चिन्दैन। न बालेनलाई चिन्छ, न हर्कलाई चिन्छ, न रविलाई चाहिँ कसैले पनि चिन्दैन। सबैजना मिलेर एकजुट भएर गयो भने चाहिँ हामी जेन्जी पुस्ताले उनीहरूलाई भगवान पनि मान्यौँ, उनीहरूको पाउ पनि ढोक्नु तयार हामी। अब उनीहरू पनि फेरि पुरानै सत्ताको जस्तै केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा भयो भने चाहिँ हामी कुनै हालतमा पनि नमान्न तयार। उनीहरू को को फेरि अर्कोमा चुनाव पाइहाल्छन्, जेन्जी युवाहरू छँदैछन्, पढे लेखाको बुद्धिजीवन पनि छँदैछन्, उनीहरूलाई बनाउने हो हामी। ढुक्क हुनु, उनीहरू मिल्छन्, टेन्सन नगर्नु। यो देश बनाउनु छ, हर्कलाई यो देश बनाउनु छ, बालेनलाई यो देशको मुहार फेर्नु छ, उनीहरू दुवैजना मिल्नुपर्छ त। हर्क साम्पाङको पनि त त्यहाँ अब यहाँ भरौटेहरू धेरै भयो, कुरा लाउने धेरै भयो, नत्र त बालेन र हर्क साम्पाङ त अब मिल्दोजुल्दो जुन गरिरहेको व्यक्तित्व नै हो। अब यहाँ चम्चेहरू धेरै भयो, एकअर्काको कुरा लगाउने भयो। अब यो देश बनाउने भनेको नै बालेन र हर्क साम्पाङले हो, होइन? अब उनीहरू नै अब दुईजना नै अब एक आपसमा झगडा गर्नुहुन्छ भने चाहिँ देश बन्दैन, होइन? अब देश बन्दै बन्दैन। उनीहरू
हजुरको भनाइ अनुसार देश बन्नको लागि हर्क र बालेन एकजुट हुनै पर्छ।
अब मेरो भनेको हर्क र बालेन चाहिँ एकजुट हुनैपर्छ। एकतामा शक्ति हुन्छ, एकतामा बल हुन्छ, बुद्धि विवेक हुन्छ सबै। हर्क र बालेन चाहिँ मिलेर चाहिँ अगाडि बढ्यो भने चाहिँ यो देश अति उत्तम।
हर्कले भन्नुभयो मलाई देशको जिम्मेवारी दिनुहोस्, म सम्हाल्न सक्छु, तर मलाई प्रधानमन्त्री हुन नदिने नै बालेन हो, यो विदेशी एजेन्ट हो, यो भारतीय दलाल हो, यो अमेरिकाबाट सञ्चालित छ, यो विदेशी एजेन्ट हो भनेको भने हुनुहुन्छ नि त उहाँले। साँच्चीकै के हर्क साम्पाङले भन्नुभयो जस्तै बालेन शाह विदेशी एजेन्ट हो?
होइन होइन, एजेन्ट भएको भए चाहिँ अब यत्रो महानगरपालिका समेटेर जुन छ नि यो देशलाई यति माया गर्दैन थियो होला, यति आलोचना खेपेर चाहिँ बस्थेन थियो होला।
यदि
बालेन शाह विदेशी एजेन्ट हुँदै हुँदैन। बालेन शाहले चाहिँ अहिलेको नेतृत्वलाई चाहिँ उहाँलाई चाहिँ फेरौँ भनेर चाहिँ बालेन शाहले चाहिँ उहाँको धेरै भिजन छ बालेन शाहको। त्यतिकै बालेन शाह त्यतिकै इन्जिनियर पढेर त्यतिकै नगरपालिका त्यतिकै के अरे जितेको हो नि त, के अरे मेयर जितेको हो नि त बालेन शाहले।
बालेन शाह त डरपोक रे नि त,
कसरी चाहिँ डरपोक
हर्क साम्पाङले भने त दुलोभित्र लुकेर बस्छस्, निक्लिन, ल त डरपोक होस् भन्नुभयो।
बालेन शाहले कसलाई चाहिँ च्यालेन्ज, नेताहरूलाई चाहिँ च्यालेन्ज दिएर सिंहदरबार चाहिँ जलाइदिन्छु भने आखिर बालेनले जे बोले त्यही बोले।
फेरि बालेनले चाहिँ सिंहदरबार
के बालेनले सिंहदरबार जलाउनु भयो हो?
होइन, बालेनले चाहिँ फेरि सिंहदरबार जलाइदिएको होइन नि। बालेनले जे बोल्यो त्यही संजोग भयो। तिमीहरू सुध्र भनेको थियो नि त बालेनले, यदि सुध्रेन भने तिमीहरूको सखाप हुन्छ भनेको थियो नि त बालेन्द्रले।
तपाईँ त एउटा
सखाप त भयो। बालेन शाह त्यसरी बस्नु।
एकजना मधेसी मुलुकका नेताले के भन्नुभएको छ भने, उहाँको नाम छ प्रभु शाह, बालेन शाहको 25 अर्बको मालिक हो। 25 अर्ब जति सम्पत्ति छ नि बालेन शाहको, त्यसमा 15 देखि लिएर 16 अर्बको सम्पत्ति भनेको जनताको चाहिँ मान अर्बबाट भनौँ न, जनताको लुटेर चाहिँ लिएको सम्पत्ति हो, भ्रष्टाचारी हो बालेन भनेर भन्नुभएको छ नि। के साँच्चीकै प्रभु शाहले भने जस्तै
यस्तो बालेन शाहको त पुर्खौलीदेखि नै धन सम्पत्ति थियो नि त। इतिहास पल्टाएर हेर्दाखेरि त बालेन शाहको त बाउ बुवा नै अब धनाढ्य रहेछन् होइन, परिवार नै धनाढ्य रहेछन्, अनि राज खानदानसँग नजिक भएको रहेछन् होइन।
राजघरानाको उहाँ वैद्य हुनुहुन्थ्यो।
उनीहरू त पहिल्यैदेखि नै धन सम्पत्ति, त्यो ब्याज चाहिँ ब्याज, स्याहारको ब्याज कति हुँदै गएन, नाति नाति पनाति, अनि सम्पत्ति त जोड्दै गएपछि त तल तल बन्ने हो नि त। समुद्रमा त थोपा थोपा बनेपछि समुद्र बन्ने हो नि त, त्यसो हो नि त। कसैले लुटेर ल्यायो होला बालेनले?
बालेन र हर्कलाई जुन अहिले लडाइँ लडिरहनु भएको छ नि उहाँहरू एक आपसमा हो, यसमा चाहिँ जुधाउने चाहिँ आफू नै व्यक्तिले जुझ्नु भएको हो कि यहाँ जुधाउने अरू कोही हुनुहुन्छ उहाँ?
जुदाउने अरू नै तत्त्व छन्, जुदाउँछन् अर्काले, चम्चेहरूले जुदाउँछन्, कुरा लगाउँछन्। अब हुनु त हर्क साम्पाङलाई पनि यो देशको माटोको बहुत माया छ होइन, अब आफू पनि एकैवटा भिजन छ होइन। तर बालेन र हर्क साम्पाङ मिलेन भने चाहिँ यो देश चाहिँ बन्दैन,
अब बालेन र हर्क नै अब मिल्नु भएन र देश बनेन भने त देश त डुब्यो त गयो त, विदेशी शक्तिकै अब हाबी त हुने नै।
गयो। तर हुँदैन, बालेनले हुनु दिँदैन। विदेशी शक्तिमा त बालेनले हुनै दिँदैन, तपाईँ ढुक्क हुनु। हस्तक्षेप त बालेन शाहले गर्नै दिँदैन। भारतको सिनेमा बन्द गर्दै गर्दैन। विदेशी एजेन्डा थियो भने होइन, चाइनाको प्रोग्राम पनि क्यान्सल गर्दै गर्दैन। यदि विदेशी एजेन्डा थियो भने मजाले नेपाली चलचित्रलाई ब्यान गरेर भारतको चलचित्रलाई हाल्थेन बालेन्द्र शाहले।
दर्शकबिन, अनमोल टिभी हेरेर बस्नुभएको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्छु। यतिखेर हाम्रो साथमा हुनुहुन्छ शिवभक्त गुरु। गुरु, यहाँलाई स्वागत छ।
ओम जय शम्भो ओम आदेश।
गुरु, दसैँ कसरी मनाउनु भयो?
दसैँ यस्तै अब भक्तको सेवा गर्दै, अब दसैँ पनि के दसैँ भन्नु, हुनेलाई दसैँ हो, नहुनेलाई अब दशा हो, यस्तै हो। अब दसैँ देश विदेशमा रहनु भन्ने अब सम्पूर्ण नेपालीहरूको समस्यै समस्या हुन्छ जहिले पनि। म त दसैँमा त कतै गएन, यो थानमा आएँ, पूजा गरेँ, भक्तको पूजा गरेँ। समस्याको अब उहाँको समस्याको अलिकति घाउलाई चाहिँ मलमपट्टि लगाउने कोसिसमा व्यस्त भएँ, त्यसरी चाहिँ बित्यो मेरो दसैँ। तपाईँहरूको त राम्रो भयो होला।
मेरो त के पनि, म त हस्पिटल आफै हस्पिटल आइरहेको छु।
यसपालि होइन, यसपालि त अब त्यत्रो जेन्जीहरू अब शहीद भए होइन।
कसैको यसो दसैँ त खासै रमाइलो मान्ने तरिका नि थिएन, किनभने जेन्जीमा त्यत्रो आमाको कोख रितिएको छ होइन।
यसपालिको त यो दसैँ त नमनाएकै राम्रो। यो यसपालिको दसैँ होइन, यसपालिको दसैँ यस्तो त राजाले पनि त टिका लगाएन नि त। त्यही हो,
देश विषम परिस्थितिमा भएको बेलामा हर्षोल्लास हुने एउटा टाइम पनि थिएन है भनौँ न।
यो हर्षको यो हर्षको उत्सव यो समयमा थिएन।
खासै कोही पनि एउटा खुसी भएको त देखिएन होइन, बुझ्ने मान्छेहरूले।
खुसी कहाँ खुसी थिएन, खुसी नै थिएन नि।
अब
यो साल त एकदम खुसी, एकदम दुःख थियो नेपालीहरूलाई, एकदम दुखी थियो। अब दसैँको मुखमा आएर जेन्जीहरू अब यो समय युगलाई परिवर्तन गर्छु भनेर आएको होइन। अब उनीहरू कलम लिएर अगाडि बढे, अब सरकार बन्दुकको गोली लिएर अब मान्छे छानी छानी हानिदियो होइन। अब सामान्य आन्दोलन थियो, अब कतिको आमा बाउको कोख रित्यायो होइन। अब देश त कस्तो एकदम नराम्रो परिस्थितिमा छ नि।
हो नि,
अब दसैँ त खासै यो राम्रो भएन, राम्रो थिएन।
तपाईँको भविष्यवाणी चाहिँ सत्य पनि निस्क्यो होइन, एकदमै रक्तचाप हुन्छ भनेर नभन्दै जेन्जी आन्दोलनमा होइन, हेर्नु त्यत्रो तपाईँले गर्नुको भविष्यवाणी ठ्याक्कै त्यहाँ साबित पनि भयो र अझै पनि सङ्कट छ, अझै पनि राम्रो समय छैन, अझै भयावह अवस्था छ भन्नुभएको थियो होइन। अहिले पनि फेरि बाढी पहिरोले दर्जनौँको मृत्यु भयो।
गयो। यो त अब 2082 सालमा 81 अलि नराम्रो नै छैन नि, नराम्रै छैन कि अब के भन्नु अब भन्नु त अब हामीले त सन्देश मात्रै दिने हो होइन, रोक्ने कसले? भगवान्ले लेखिएको छ यो दिनमा यो कसैले पनि मेट्न सकिँदैन। हामीलाई चाहिँ भगवान्ले आदेश दिएको, किनभने प्रकृतिलाई नै पूजा गर्दैन, प्रकृतिलाई पूजा गरेको पो पनि देवताले पनि साथ दिन्छ।
हजुरको भनाइअनुसार प्रकृति नै भगवान हो।
प्रकृति नै भगवान हो नि। हामीले अहिले प्रकृतिले हामीले बचाइरहेको छ छैन? कोदो मकै धान चामल यिनीहरू सबै भगवान हो हाम्रो। उनीहरू भएन भने हामी बाँच्छौँ?
बाँच्दैनौँ।
प्रकृतिक नै हामी प्रकृतिक पुजारी, प्रकृतिक भगवान, हामी पुजारी। अब हामीले नै हेला गर्नु थाल्यो भने त गइगयो।
अहिले नै भक्क यहाँ काठमाडौँमा त लगभग एक दिन मात्रै पर्यो होइन, धेरै ठाउँमा बाढी पहिरोको एकदम तनावग्रस्त, काठमाडौँमा पनि त्यस्तै थियो।
अनि
तर पनि जति बाढी पहिरो एउटा डुबानको बावजुद पनि होइन, नयाँ सरकारले कदम चालेकोमा चाहिँ
चालेको एकदम कुलमान घिसिङले राम्रोसँग चालेको थियो, बाँध नखोलिदिएको भए त डुबान नै भइसक्थ्यो होइन, कहाँ कहाँ के के भइसक्थ्यो। अब तपाईँ आफै विचार गर्नु न, अहिलेको नयाँ सरकारले होइन जुन छ नि कति
गुरु तपाईँलाई मैले एउटा क्वेसन गरेँ, पहिलेको सरकारले अघिल्लो वर्ष पनि कति डुबान भयो, कस्तो अवस्था काठमाडौँमा पनि भयावह थियो र देश बाहिर त झन् एकदमै कुरै नगरौँ होइन, एउटा देशभित्रको एउटा मुटुको थलोमा पनि मान्छेले एउटा रेस्क्यु गर्न पनि सकिरहेको थिएन कि एउटा सरकारले एउटा ध्यान नदिँदाखेरि कतिसम्म क्षति भएको थियो भन्ने कुरा हामी नेपाली सारा जनतालाई थाहा छँदैछ। अहिले नयाँ सरकार र पहिलेको कुरामा अहिले जनताले चाहिँ तुलना गरिरहेछ।
अहिले त धेरै
नयाँ सरकार र पुरानो सरकारले चाहिँ बाढी पहिरोमा चाहिँ न्यूनीकरणको लागि चाहिँ जुन चालेको कदम छ नि, त्यसमा के फरक पाउनुभयो तपाईँले?
त्यो त आकाश र पातालको फरक बन्यो। हेर्नु त गृहमन्त्री ठुलो ठुलो हेरिरहन्थ्यो त्यो जब त्यो काठमाडौँको भेलीभित्र जाँदा त्यो टिनको छतमाथि बिचरा त्यो सर्वसाधारणले त्यो कुरिरहँदा कसले उद्धार गर्ला भनेर त्यो त सरकारले
जनताले गएर त्यसले रेस्क्यु गर्नु भएको थियो त्यति बेर उद्धार हो
कुन चाहिँ तामाङले एउटा कुन चाहिँ तामाङ दाइले साहसिक तामाङ गर्नुभएको थिएन, नेपाल सरकारले त सम्मान गर्नु पर्थ्यो, के गर्यो?
हो हो।
अहिले हेर्नु न, अहिलेको जेनजी पुस्ताले ल्याएको सरकार हेर्नु न, अहिले त कति तयारी साथमा ठाउँ ठाउँमा सूचना दिँदैछ, यो ठाउँमा यस्तो छ नजानु है, यो ठाउँमा यस्तो छ नजानु, सतर्क हुनु, हामी छौँ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मी र बालेन प्रहरी कति खटेको दृश्यमा हामीले पनि देख्यौँ होइन।
प्रकृति अनि भयो भने विश्व अब यस्तो हो, विश्वमा त नेपाल लास्ट एकदम धनी, प्रकृतिको पनि धनी, जलस्रोतको पनि धनी, सम्पत्तिको पनि धनी, सबैको धनी। अब हाम्रो नेपालमा त यति धनी छन् कि अब भन्नै सकिँदैन। अब हाम्रो नेपालमा त यति शक्तिशाली पनि छ कि देवी देवता यति शक्तिशाली पनि छन् कि जो कसै विदेशीले हस्तक्षेप गरे पनि त्यो हुँदै हुँदैन क्या। त्यो हाम्रो नेपाललाई गाभेर कहीँ कतै पनि लानु सक्दैन क्या। हाम्रो नेपालमा त त्यति शक्ति पावर छ क्या, भगवान्को त्यति शक्ति पावर छ।
हामी नेपाली र हजुरले पनि योभन्दा अगाडिको इन्टरभ्यूहरूमा होइन, आशाको किरण हामी सारा जनता लगायत मेरो पनि आशाको किरण हो, युवा नेता आउनुपर्छ र युवाहरू एकदम जल्दो बल्दो र देशभक्त युवा हर्क र बालेन हुनुहुन्छ भनेर हजुरले भनिरहनु भएको थियो। र मिलिरहेर दाजुभाइहरूले यस्तो राम्रो लक्ष्मण भए जस्तो भइरहेको जोडी अहिले जेनजी आन्दोलन पश्चात चाहिँ एकदम भुँडी फराफर एकदम दुईजनाको सम्बन्ध नै बिग्रियो कि
आफू होइन, यस्तो हो, सम्बन्ध अहिलेसम्म बिग्रेको छैन, बिग्री होइन।
कसरी गुरु बिग्रेको छैन? तपाईँले स्ट्याटस हेर्नुमा त दिनमा हर्क साम्पाङले 50वटा हाल्नुहुन्छ बालेनलाई कटाक्ष गर्दै।
सुन्नु सुन्नु सुन्नु, होइन, हर्क साम्पाङको पनि त त्यहाँ अब यहाँ भरौटेहरू धेरै भयो, कुरा लाउने धेरै भयो, नत्र त बालेन र हर्क साम्पाङ त अब मिल्दोजुल्दो जुन गरिरहेको व्यक्तित्व नै हो। अब यहाँ चम्चेहरू धेरै भयो, एकअर्काको कुरा लगाउने भयो। अब यो देश बनाउने भनेको नै बालेन र हर्क साम्पाङले हो होइन। अब उनीहरूले नै अब दुईजना नै अब एक आपसमा झगडा गर्नुहुन्छ भने चाहिँ देश बन्दैन होइन, अब देश बन्दै बन्दैन। उनीहरू
हजुरको भनाइ अनुसार देश बन्नको लागि हर्क र बालेन एकजुट हुनै पर्छ।
अब मेरो भनाइ हर्क र बालेन चाहिँ एकजुट हुनैपर्छ। एकतामा शक्ति हुन्छ, एकतामा बल हुन्छ, बुद्धि विवेक हुन्छ सबै। हर्क र बालेन चाहिँ मिलेर चाहिँ अगाडि बढ्यो भने चाहिँ यो देश अति उत्तम।
हामी धेरै जनताले पनि चाहेको त्यही थियो, तर अहिले पछिल्लो समयमा आएर हर्क साम्पाङले श्रम संस्कृति पार्टी भनेर बालेनसँग म कुनै हात पनि कहिले पनि मिल्दिनँ भनेर श्रम संस्कृति पार्टी खोलेर उहाँले अगाडि बढाइसक्नु भएको छ कि श्रम संस्कृति पार्टी जुन उहाँले खोल्नु भएको छ नि, एक्लै हर्क साम्पाङ र एउटा जनता केही भनौँ न उहाँको समर्थक मिलेर चाहिँ चलाउन सक्छन् जस्तो लाग्छ कि यसमा रवि, बालेन, हर्क सबैजना एकबद्धता भएर चाहिँ एकजुट भएर चाहिँ चल्ला जस्तो लाग्छ।
मिल्छ मिल्छ होइन। होइन, अहिले यस्तो सबैजना यस्तो हो, सबैजना एकबद्धता भयो भने देश बन्छ, होइन भने त कसैलाई पनि चिन्दैन, न बालेनलाई चिन्छ, न हर्कलाई चिन्छ, न रविलाई चाहिँ कसैले पनि चिन्दैन। सबैजना मिलेर एकजुट भएर गयो भने चाहिँ हामी जेनजी पुस्ताले उनीहरूलाई भगवान पनि मान्यौँ, उनीहरूको पाउ पनि ढोक्नु तयार हामी। अब उनीहरू पनि फेरि पुरानै सत्ताको जस्तै केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा भयो भने चाहिँ हामी कुनै हालतमा नमान्न तयार। उनीहरू को को फेरि अर्कोमा चुनाव पाइहाल्छ, जेनजी युवाहरू छँदैछन्, पढेलेखाको बुद्धिजीवन पनि छँदैछन्, उनीहरूलाई बनाउने हो हामी।
अब अहिले जुन बालेन र हर्कको जुन लडाइँ छ नि, त्यो हेर्दाखेरि त के गुरु पुरानै सत्ताको लडिरहेछ नि केपी बाहरू हो, त्यस्तै त्यही पुरानो सत्तामै जाने जस्तो भयो कि
अनि होइन यस्तो होइन होइन, पुरानो सत्तामा त कुनै हालतमा जाँदैन, कुनै हालतमा जाँदैनन्, पुरानो सत्तामा जाँदैनन्,
अझै उठ्न प्रयास गरिरहेछ नि यहाँ। पुरानो भन्नु हजुरको भनाइअनुसार पुरानो पार्टीहरू आउँदैनन् फर्केर। अब
पुरानो पार्टीहरूको जस्तोमा जाँदै जाँदैन बालेन र हर्क जाँदै जाँदैन नि, उनीहरूको आफ्नो छ।
जनताले जिताएर ल्याउन सक्छ नि त गुरु।
जनताले जिताएर ल्याए पनि उनीहरू त एक आपसमा मिलिहाल्छ नि, तपाईँ किन ढुक्क हुनु, ढुक्क हुनु, उनीहरू मिल्छन्, टेन्सन नगर्नु। यो देश बनाउनु छ, हर्कलाई यो देश बनाउनु छ, बालेनलाई यो देशको मुहार फेर्नु छ, उनीहरू दुवैजना मिल्नुपर्छ त।
हर्कले भन्नुभयो मलाई देशको जिम्मेवारी दिनुहोस्, म सम्हाल्न सक्छु, तर मलाई प्रधानमन्त्री हुन नदिने नै बालेन हो, यो विदेशी एजेन्ट हो, यो भारतीय दलाल हो, यो अमेरिकाबाट सञ्चालित छ, यो विदेशी एजेन्ट हो भनेको भने हुनुहुन्छ नि त उहाँले। साँच्चीकै के हर्क साम्पाङले भन्नुभयो जस्तै बालेन शाह विदेशी एजेन्ट हो?
होइन होइन, एजेन्ट भएको भए चाहिँ अब यत्रो महानगरपालिका समेटेर जुन छ नि यो देशलाई यति माया गर्दैन थियो होला, यति आलोचना खेपेर चाहिँ बस्थेन थियो होला।
यदि बालेन शाह विदेशी एजेन्ट थिए भने भारतले एउटा मात्रै क्लिपमा, फिल्ममा, हामी सबै जनतालाई पनि थाहा छ होइन, क्लिपमा नेपालको विरुद्ध त उहाँले फिल्म नै नेपाल इन्डियाको फिल्मै चल्न दिनु भएन।
उनीलाई ब्यान गरिदिएको थियो, बालेनले ब्यान गरिदिएको थियो।
चाइनाले म वार्षिकोत्सव मनाउँछु भनेर उहाँले न्यु इयर मनाउन खोज्दाखेरि पनि उहाँले ठाउँ दिनु भएन, उहाँले बहिष्कार गर्नुभयो भने चाहिँ कसरी बालेन शाहले चाहिँ विदेशी एजेन्ट भयो भनिन्छ?
होइन, यस्तो हो, बालेन शाह विदेशी एजेन्ट हुँदै हुँदैन। बालेन शाहले चाहिँ अहिलेको नेतृत्वलाई चाहिँ उहाँलाई चाहिँ फेरौँ भनेर चाहिँ बालेन शाहले चाहिँ उहाँको धेरै भिजन छ बालेन शाहको। त्यतिकै बालेन शाह त्यतिकै इन्जिनियर पढेर त्यतिकै नगरपालिका त्यतिकै के अरे जितेको हो नि त, के अरे मेयर जितेको हो नि त बालेन शाहले।
बालेन शाह त डरपोक रे नि त।
कसरी चाहिँ डरपोक
हर्क साम्पाङले भने त दुलोभित्र लुकेर बस्छस्, निक्लिन, ल त डरपोक होस् भन्नुभयो।
बालेन शाहले कसलाई चाहिँ च्यालेन्ज, नेताहरूलाई चाहिँ च्यालेन्ज दिएर सिंहदरबार चाहिँ जलाइदिन्छु भने आखिर बालेनले जे बोले त्यही बोले। फेरि बालेनले चाहिँ सिंहदरबार
के बालेनले सिंहदरबार जलाउनु भयो हो?
होइन, बालेनले चाहिँ फेरि सिंहदरबार जलाइदिएको होइन नि, बालेनले जे बोले त्यही संजोग भयो। तिमीहरू सुध्र भनेको थियो नि त बालेनले, यदि सुध्रेन भने तिमीहरूको सखाप हुन्छ भनेको थियो नि त बालेन्द्रले, सखाप त भयो।
तपाईँ त एउटा हजुर त एउटा गुरु सँगै होइन, हरेक शक्ति हजुरसँग समाहित छ।
अनि अनि
अहिले त पछिल्लो समयमा मैले सामाजिक सञ्जालमा केही कुराहरू भेटेको थिएँ, बालेन शाहले जहिले पनि ब्ल्याक ड्रेस लगाउनुहुन्छ, हजुरलाई पनि थाहा छ होइन। अनि त्यसै के बालेन शाहको चाहिँ त्यो कालो लुगा लगाएकोमा पनि अहिले कटाक्ष भइरहेको छ सामाजिक सञ्जालभरि। उहाँमा चाहिँ उहाँले कालो जादु सम्बन्धी जस्तो भनौँ न एउटा शक्ति सम्बन्धी नै उसमा एउटा छ भनेर हरेक कुराहरू यहाँ चाहिँ
अनि छ र त भन्छ त मान्छेमा, उसमा त नेचर भगवान्ले दिएको छैटौँमा भगवान्ले दिएको उसलाई त आशीर्वाद छ।
के बालेन शाहले शक्ति उसमा त्यस्तो शक्ति छ,
बाउ आमा जिजीबाजी हजुरआमा हजुरआमा छ,
भगवान्ले दिएको शक्ति छ कि बालेन शाहको नकारात्मक शक्ति छ?
कसरी चाहिँ नकारात्मक शक्ति? उसको त पोजिटिभ।
उहाँले कालो लुगा लगाउनुहुन्छ अरे नि त,
कालो लुगाउने लगाउने मान्छे जति सबै के बोक्सा बोक्सी छौडा छौडिनी यता उधर भन्ने हुन्छ?
हुन्छ नि त, त्यसै भनेर धेरै धेरैले विश्लेषण गरिरहनु भएको त।
हुन्छ कसरी चाहिँ हुन्छ? कसरी हुन्छ? के काली मान्छेले के बोक्सी भनिदिने, अनि गोरो मान्छेले चाहिँ के भगवान् भनिदिने?
उहाँ
त्यो त हुँदै हुँदैन। कसले भन्यो?
सामाजिक सञ्जाल हेर्दा पनि धेरैजनाले विश्लेषण गरिरहेको छ, विश्लेषकहरूले।
चित्र हेरेर नै चित्र हेरेर वर्णन कसैले पनि गर्नु हुँदैन, उसको चरित्र हेरेर मात्रै वर्णन गर्नुपर्छ। चरित्रलाई निहाल्नु पर्यो नि त। चित्रमा त जे पनि विभिन्न किसिमको जे पनि देखिन्छ, देखिँदैन?
आज सिंहदरबार जल्नु अब होइन, अदालत लगायत हरेक जति पनि जेनजी आन्दोलन चलिरहेको छ गुरु, यो सबै बालेन शाहले गराएका हुन् भन्छ नि त।
यस्तै गऱ्यो भने हो समय मैले भनेको छु नि, समय परिवर्तन छ, सबैको पालो आउँछ। घमण्ड रावणको जस्तो घमण्ड कसैले पनि गर्नु हुँदैन। समय परिवर्तन छ, सबैले भगवान्ले दिन्छ, तर कुनै चिजमा पनि मान्छेले घमण्ड गर्नु हुँदैन, देखाउनु पनि हुँदैन, घमण्ड गर्नु पनि हुँदैन।
बालेन शाहले जुन कालो ड्रेस लगाउनुहुन्छ नि, लगाए तापनि उहाँमा नकारात्मक शक्ति उहाँमा होइन, भगवानको शक्तिको बास छ भन्नुभयो नि हजुरले।
बालेन उसको त बालेन शाहलाई त भगवानको बास छन्, भगवानको बास छन् बालेन शाहलाई। कसैले छोएर मात्रै हेर्नुहोस् त बालेनलाई। बालेन शाहको एउटा पोजिटिभ अङ्ग भनेको नै उसलाई सुहाउने, के अरे उसलाई सुहाउने, उसको शुभ रङ। मान्छेले शुभ हेरेर काम, साइत हेरेर काम गर्छ।
धेरै मान्छेहरूले, म पनि विश्वास गर्छु र धेरै मान्छेहरूको मैले के सोच्छ, आफ्नो शुभ रङ कुन छ, अशुभ कुन छ, त्यो कुरालाई पनि हेरिन्छ नि।
हो त्यो हो बालेन शाहले उहाँले गरे
भनेपछि बालेन शाहले त्यो कालो ड्रेस लाउनुको अर्थ आफ्नो शुभ रङ भएर आफूलाई थाप्ने, शुभ साइत होस्, राम्रो होस् भनेर लगाउनु भएको।
शुभ साइत हो, शुभ रङ हो लगाउनु भयो। अनि त्यसमा के चासो, के कट्टु र पेन्टीमा मात्रै लगाएर के बस्नु बालेन शाह? बालेन शाह त्यसरी बस्नु?
एकजना मधेसी मुलुकका नेताले के भन्नुभएको छ भने, जहाँ उहाँको नाम छ प्रभु शाह, बालेन शाहको 25 अर्बको मालिक हो। 25 अर्ब जति सम्पत्ति छ नि बालेन शाहको, त्यसमा 15 देखि लिएर 16 अर्बको सम्पत्ति भनेको जनताको चाहिँ मान अर्बबाट भनौँ न, जनताको लुटेर चाहिँ लिएको सम्पत्ति हो, भ्रष्टाचारी हो बालेन भनेर भन्नुभएको छ नि। के साँच्चीकै प्रभु शाहले भने जस्तै?
यस्तो बालेन शाहको त पुर्खौलीदेखि नै धन सम्पत्ति थियो नि त। इतिहास पल्टाएर हेर्दाखेरि त बालेन शाहको त बाउ बुवा नै अब धनाढ्य रहेछन् होइन, परिवार नै धनाढ्य रहेछन्, अनि राज खानदानसँग नजिक भएको रहेछन् होइन।
राजघरानाको उहाँ वैद्य हुनुहुन्थ्यो।
उनीहरू त पहिल्यैदेखि नै धन सम्पत्ति, त्यो ब्याजले ब्याज, स्याजले ब्याज कति हुँदै गएन, नाति नाति पनाति, अनि सम्पत्ति त जोड्दै गएपछि त तल तल बन्ने हो नि त। समुद्रमा त थोपा थोपा बनेपछि समुद्र बन्ने हो नि त, त्यसो हो नि त। कसैले लुटेर ल्यायो होला बालेनले?
बालेन र हर्कलाई जुन अहिले लडाइँ लडिरहनु भएको छ नि उहाँहरू एक आपसमा हो, यसमा चाहिँ जुधाउने चाहिँ आफू नै व्यक्तिले जुझ्नु भएको हो कि यहाँ जुधाउने अरू कोही हुनुहुन्छ उहाँ?
जुदाउने अरू नै तत्त्व छन्, जुदाउँछन्, अर्काले चम्चेहरूले जुदाउँछन्, कुरा लगाउँछन्। अब हुनु त हर्क साम्पाङलाई पनि यो देशको माटोको बहुत माया छ होइन, अब आफू पनि एक एउटा भिजन छ होइन। तर बालेन र हर्क साम्पाङ मिलेन भने चाहिँ यो देश चाहिँ बन्दैन,
अब बालेन र हर्क नै अब मिल्नु भएन र देश बनेन भने त देश त डुब्यो त गयो त, विदेशी शक्तिकै अब हाबी त हुने होला है।
गयो। तर हुँदैन, बालेनले हुनु दिँदैन, विदेशी शक्तिमा त बालेनले हुनै दिँदैन। तपाईँ ढुक्क हुनु, हस्तक्षेप त बालेन शाहले गर्नै दिँदैन। भारतको सिनेमा बन्द गर्दै गर्दैन। विदेशी एजेन्डा थियो भने होइन, चाइनाको प्रोग्राम पनि क्यान्सल गर्दै गर्दैन। यदि विदेशी एजेन्डा थियो भने मजाले नेपाली चलचित्रलाई ब्यान गरेर भारतको चलचित्रलाई हाल्थेन बालेन्द्र शाहले, हाल्दैन, एजेन्ट हो। अनि
आजसम्म हेर्ने हो भने जति पनि जब विदेशीले कुनै पनि एउटा नेपाल सीता नेपाल के अरे राम चाहिँ उता जन्मिएको हो भन्ने बित्तिकै कुनै एउटा विदेशीले एउटा नेपालको सानो क्लिप मात्रै केही मात्र तलमाथि भयो भने नि सबभन्दा अगाडि एक्सनमा उत्रिने नै बालेन शाह हुनुहुन्थ्यो। तर अहिले आएर त उहाँको एकदमै हितैषी मित्र हर्कदेखि लिएर सारा होइन जनताहरू पनि उर्लिन थाल्नु। अन्त नकर बालेनलाई त चौतर्फी घेरिएको छ के।
अब यस्तो हो, राम्रो गर्ने मान्छेलाई अब राम्रै अब खुट्टा तान्नु आइहाल्छन्, खुट्टा तानिहाल्छन्, स्वाभाविक कुरा हो। खुट्टा तान्नु पनि प्रगतिको बाटोतिर लम्किनु हो, त्यसमा ढुक्क हुनु हो। आलोचना गर्ने मान्छेहरू धेरै हुन्छन्, आउँछन् जीवनमा यस्तै फेरि बाढी पहिरो आइरहन्छन्, तर आफू सतर्कता भइसकेपछि कसैको केही पनि लाग्दैन। भगवान्ले छैटौँ दिनमा जे लेखेर दिएको छ त्यो मान्छे त्यही बन्छ, अरूले खुट्टा तान्दैमा तान्ने होइन, केही पनि हुनेवाला केही पनि हुँदैन। अबको यो देश चाहिँ अबको समयमा परिवर्तनमा चाहिँ अब हामीले सोचे जस्तै चाहिँ हाम्रो पुस्ताहरूलाई चाहिँ अति उत्तम राम्रो हुनेछ। यो देशको काम
भनेपछि यो भन्दा पछि अब पुस्ताहरूलाई चाहिँ अब पहिलेको जुन बाहरूले चाहिँ दिएको पीडाहरू, विदेशीको पीडा, हरेक पीडाहरू छन् देशमा होइन, यसको सबै अब समाधान हुन्छ, देश परिवर्तन हुने पक्का हो।
धेरै सबै समाधान हुन्छ, ढुक्क हुनु। अब एकदम परिवर्तन हुन्छ, 84 भित्रमा परिवर्तन पक्का हुन्छ,
अब देशले मुहार फेर्छ, जनताले शान्ति पाउँछन्।
आउँछन्। यो देशमा 84 भित्र नयाँ मुहार फेर्छ। तपाईँ हेर्दै गर्नु है, मैले बोलेको शब्द तपाईँ लेखेर राख्नु। 84 भित्रमा नयाँ सरकार, नयाँ ढङ्ग, नयाँ किसिमको चाहिँ देश उन्नति प्रगति बन्छ, एकदम राम्रो हुन्छ। 84 तपाईँ ढुक्क हुनु।
बालेन
अब हेर्नुहोस्, अब केही समय पछाडि फेरि यो नेपाल भन्ने देशमा बहुत लडाइँ झगडा काटमार पार्टी पार्टीको बहुत हुनेछ। अब हेर्दै जानु है, फेरि देशमा फेरि यस्तो अनिष्ट पनि देखाउँछ, देशमा अनिष्ट पनि छ फेरि देशमा। अब केही समयमा हेर्नुहोस् है, लडाइँ झगडा काटमार यताउता गोलाको हेर्नुहोस् है, यो भएर नै छाड्छ, भएर नै छाड्छ। तपाईँ ढुक्क हुनु।
यसमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ जनता सारा होइन? अब हेरिरहनु भएको छ उहाँले भिडियोहरूलाई चाहिँ कसरी सावधान हुनले चाहिँ एउटा हजुरले चाहिँ प्रेरित गर्नुहुन्छ?
जनता सामुमा चाहिँ तपाईँहरू झोलेकोपट्टि त जाँदै नजानुहोस्, झोलेपट्टि गयो भने त तपाईँहरू अकालमा मर्छ। झोलेको साथ छोडिदिनुहोस्। यो देशको माया हुने प्रति हुने यो देशलाई एकमुष्ट बनाएर चाहिँ अगाडि बढौँ। तपाईँ झोलेको पछाडि लाग्नुभयो भने तपाईँको ज्यान अकालमा जान्छ। झोलेको पछाडि नलाग्नुहोस्, देश बर्बाद हुन्छ, तपाईँको समय बर्बाद हुन्छ, तपाईँ पनि बर्बाद हुन्छ।
जुन गुरु जुन यो जेनजी आन्दोलनभन्दा अगाडि नेपो बेबी ट्रेन भयो, त्यसमा सारा नेताको छोराछोरीहरूको चाहिँ त्यहाँ चाहिँ अब कसको के छ हिस्ट्री होइन, कसरी भएको छ, कसरी भ्रष्टाचार भएको छ भन्ने त्यो कुराहरू चाहिँ सर्लङ्ग देखाएपछि जेनजीहरू आक्रोशमा उत्रिएर होइन हामी त्यसमा यस्तो भएको छ भनेर जागरुक भएर युवाहरू सडकमा आउनुभयो।
झोलेको पछाडि लाग्दै नलाग्नु।
अहिले जेनजी आन्दोलन पश्चात अहिले झोले ट्रेन अब यसको चलिरहेको छ अहिले।
यो आन्दोलन हेर्नु,
अब जब नेताको झोलेहरू हुन्छ तिनीहरू विरुद्ध लड्ने भनेर अहिले झोले सामाजिक सञ्जालमा झोले ट्रेन होइन अब भनेर त्यसको विरुद्धमा चाहिँ उत्रिनु भएछ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
यो बहुत नराम्रो हो, यो विकृति हो, नराम्रो विकृति हो। अब यसले कतिजनालाई फेरि बलिको बोका चढाउँछ, यो त्यो गर्नु छैन। तपाईँहरू झोलेको पछि त्यो लाग्दै नलाग्नुहोस्, फेरि रक्तपात हुन्छ, हेरिबस्नु। देश
हर्क र बालेनलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
मिलेर अगाडि बढ्नुहोस्, देश बनाउनुहोस्। तपाईँहरूको हातमा छ यो देश अहिलेको सिचुएसनमा होइन। अहिलेको जेनजी पुस्ताले युवाहरूले तपाईँहरूलाई खोजिरहेको छ होइन, तपाईँहरूलाई सम्मान गरिरहेको छ। तपाईँहरूले पनि जेनजी पुस्ताको मागलाई पुरा गरिदिनुहोस्, सम्बोधन गरिदिनुहोस्, साथ दिनुहोस्, अगाडि बढ्नुहोस्, मिलेर देश बनाउनुहोस्। यो देशलाई राजाको कमी हुनु नदिनुहोस्। देशमा पनि राजा छन् है भन्ने महसुस गराउनुहोस्।
अब हजुरले भन्नुहुन्छ बालेन र हर्क मिलेर देश बन्छ, नभए बन्न सक्दैन भनेर भनिरहनु भएको। अब यता हर्क म मिल्दै मिल्दिनँ, कुनै हालतमा मिल्दिनँ भन्नुहुन्छ। अब उता फेरि बालेन शाह के तिमीले माया नगरे घृणा गरे पनि म माया गरिरहन्छु, एकतर्फी भए पनि I love you भनेर ठोक्नुहुन्छ बालेन शाह।
तपाईँ ढुक्क हुनु, केही झोलेको चम्चाले गरेको बालेन हर्क मिल्छ, तपाईँ ढुक्क हुनु।
अन्त्यमा गुरु महेश बस्नेत कस्तो व्यक्ति होला?
ए त्यस्तो कुरै नगर्नु न, ए त्यो झोले सरको कुरै नगर्नु, त्यो के कुरै नगर्नु, नफेटेर हेर्नुपर्छ, कुरै नगर्नु, छोडिदिनु।
समय समाजको लागि धेरै धेरै धन्यवाद गुरु।
सब ओम।